لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
يا أيها الناس كلوا مما في الأرض حلالا طيبا ولا تتبعوا خطوات الشيطان إنه لكم عدو مبين. إنما يأمركم بالسوء والفحشاء وأن تقولوا على الله ما لا تعلمون. يا أيها الناس كلوا مما في الأرض حلالا طيبا ولا تتبعوا خطوات الشيطان.
الحمد لله نحمده ونستعينه ونستغفره ونؤمن به ونتوكل عليه ونعوذ بالله من شرور أنفسنا ومن سيئات أعمالنا من يهده الله فلا مضل له ومن يضلله فلا هادي له ونشهد أن لا إله إلا الله وحده لا شريك له ونشهد أن محمدا عبده ورسوله أما بعد। आदरणीय दर्शकवृन्द, प्रत्येक शुक्रबार 6:30 बजे नेपाल टेलिभिजनमा प्रसारित इस्लाम दर्शन कार्यक्रममा कार्यक्रम प्रस्तुता मोहम्मद सलमान मिफ्ताही र प्राविधिक मित्र अजीजुल्लाह अन्सारीको अभिवादन स्वीकार गर्नुहोस्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा इस्लाममा हलाल रिस्क अथवा वैध जीविका आर्जनको महत्व सम्बन्धमा तपाईहरू समक्ष केही कुराहरू राख्न मौका पाएकोमा म गौरव महसुस गरिरहेका छौँ। यो संसारमा जब हामी पाइला टेक्छौँ, हाम्रो विभिन्न आवश्यकताहरू बढ्दै जान्छ र त्यो आवश्यकताहरू मूलभूत आवश्यकता मध्ये एउटा आवश्यकता जीविका पनि हो, अथवा यो संसारमा जीवन व्यतीत गर्ने र यो संसारमा जीवन हामी कसरी चलाउन सक्छौँ आफ्नो, त्यो कुराहरू महत्त्वपूर्ण हुन्छ। यो संसारमा जति पनि इस्लाम बाहेक अरू पनि जुन धर्महरू छ, त्यस धर्ममा एउटा मान्यता के थियो भने र अहिले पनि के रहेको छ भने कि यो संसार पश्चात जुन पारलौकिक संसार छ, जसलाई हामी आखिरत भन्छौँ, त्यो संसारको लागि यो संसारमा लिप्त हुँदा, यो संसारमा आफू लाग्दा त्यो संसार बिग्रन जान्छ भन्ने मान्यता थियो र अहिले पनि रहिआएको छ। तर अल्लाह तबारक व तआलाले सम्पूर्ण मानवलाई, मुसलमानलाई मात्र होइन, सम्पूर्ण मानवलाई जुन जीवन व्यतीत गर्ने एउटा विधान दिएका छन्, जसलाई हामी कुरान भन्छौँ। कुरानमा अल्लाह तबारक व तआलाले स्पष्ट रूपमा के भनेको छ भने कि वमा मिन दाब्बतिन फिल अर्दि इल्ला अलल्लाहि रिज़्कुहा व यअलमु मुस्तक़र्रहा व मुस्तौदअहा कुल्लुन फी किताबिन मुबीन। यो श्लोक सूरह हुद आयत नम्बर 4 को हो, जसमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, अनि धरतीमा हिँडडुल गर्ने कुनै यस्तो प्राणी छैन जसको जीविकाको भार अल्लाहमाथि नहोस् र उनी तिनीहरूको वास स्थानलाई जान्दछन् र मृत्युपछि सुम्पिने स्थानलाई पनि। यो सब कुराहरू किताबमा विद्यमान छन्। यानी अल्लाह रब्बुल आलमीनले जुन सम्पूर्ण मानवका लागि या सम्पूर्ण जीव परजीवको लागि जुन एउटा त्यसको भाग्य लेखिएको जुन किताब छ, त्यसमा सबै कुराहरू लेखिएर राखिएका छन्।
र अल्लाह तबारक व तआलाले यो धरती र यो धरतीमा, यो संसारमा जे जति कुराहरू छन्, अल्लाह तबारक व तआला अथवा हाम्रो सृष्टिकर्ताको भनाइ अनुसार यो सम्पूर्ण कुराहरू, सम्पूर्ण चिजहरू हाम्रो लागि सृष्टि गरिएको छ। अल्लाह तबारक व तआलाले सूरह बकरा आयत नम्बर 29 मा भन्नुभएको हो, वल्लज़ी खलक लकुम मा फिल अर्दि जमीआ। हे मानव, उनै अल्लाह हुन् जसले तिम्रो लागि धरतीका सम्पूर्ण वस्तुहरू सृष्टि गरे। र यो जुन सम्पूर्ण वस्तुहरू छन्, सम्पूर्ण चिजहरू छन्, त्यसको बारेमा अल्लाह तबारक व तआलाले आफ्नो पवित्र वाणी कुरान मजीदमा भन्नुभएको छ, वला तन्स नसीबक मिनद दुनिया व अहसिन कमा अहसन अल्लाहु इलैक। अल्लाह तबारक व तआलाले यो दुनियामा, यो संसारमा जे जति कुराहरू सृष्टि गरेका छन् त्यसमा जुन तिम्रो भाग छ त्यो लिन नभुल। र अल्लाहले जसरी तिमीमाथि भलाइ र एहसानको बर्ताव गरेको छ त्यसरी नै तिमी उहाँको बन्दाहरूसित या आफ्नै जस्ता मान्छेहरूसित तिमी पनि भलाइ र खैरका मामला गरौँ। त्यस्तै अल्लाह तबारक व तआलाले कुरान मजीदको सूरह बनी इसराइल आयत नम्बर 70 मा भन्नुभएको छ, वलक़द कर्रमना बनी आदम वहमलनाहुम फिल बर्रि वल बहरि वरज़क़नाहुम मिनत तय्यिबात वफद्दलनाहुम अला कसीरिन मिम्मन खलक़ना तफ़ज़ीला। र हामीले आदमका सन्तानलाई सम्मानित तुल्याएका छौँ र तिनीहरूलाई हामीले थल र जल दुवैमा सवारी प्रदान गर्यौं, तिनीहरूलाई पवित्र चीजहरूबाट जीविका प्रदान गर्यौं र हामीले सृष्टि गरेका धेरै चीजहरूमाथि तिनीहरूलाई स्पष्ट स्पष्ट रूपमा श्रेष्ठता प्रदान गर्यौं। यो कुराले के दर्शाउँछ भने कि अल्लाह तबारक व तआलाले यो संसारमा जे जति कुराहरू सृष्टि गरेका छन् त्यो सबै कुराहरू हाम्रो फाइदाका लागि नै सृष्टि गरेका हुन्। र फेरि अल्लाह तबारक व तआलाले र एउटा आदेश पनि दिनुभएको छ, यो धरतीमा जे जति कुराहरू छ सबै हाम्रो फाइदाको लागि छन्, तर केही कुराहरू अल्लाह तबारक व तआलाले सृष्टि गरे तापनि अर्को फाइदाको लागि हुन सक्छ, तर त्यसलाई खाने कुरामा युज गर्ने, खानाको लागि त्यसलाई अपनाउने गरी अल्लाह तबारक व तआलाले मनाही गरेका छन्। र खाने कुराहरूमध्ये र अपनाउने कुराहरूमध्येमा कुन कुरा हामीले अपनाउने, कुन कुरा नअपनाउने, त्यतातिर हामीलाई आदेश दिँदै अल्लाह तबारक व तआलाले भन्नुभएको छ, वकुलु मिम्मा रज़क़कुमुल्लाहु हलालन तय्यिबा वत्तकुल्लाह अल्लज़ी अन्तुम बिही मुमिनून। अर्थात् अल्लाहले तिमीहरूलाई जुन पवित्र एवं वैध चीजहरू प्रदान गरिएका छन् त्यसबाट खाऊ र त्यस अल्लाहको भय राख जसमाथि तिमीहरूले इमान ल्याएका छौ। यो आयतले हामीलाई के दर्शाउँछ भने यो धरतीमा जुन हलाल र पवित्र कुराहरू छन्, खाने कुराहरूमध्ये, जीविका मध्ये, त्यो कुरा हामीले आर्जन गर्ने हो र आर्जन गरेर त्यो कुराहरूलाई अपनाउने हो। जुन कुराहरू अल्लाह तबारक व तआलाले हाम्रो लागि अवैध भनिएका छन् त्यो कुराहरूबाट रोक्नु पर्यो र त्यो कुराहरू आफ्नो जीवनमा अपनाउनु परेन र जुन हलाल कुराहरू छन् त्यो कुराहरूलाई अँगाल्नु पर्यो। र अर्को आयतमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, त्यही मिल्दोजुल्दो आयत छ, सुरतुन नहलको आयत नम्बर 104 मा भन्नुभएको छ, फकुलु मिम्मा रज़क़कुमुल्लाहु हलालन तय्यिबा वश्कुरु निअमतल्लाहि इन कुन्तुम इय्याहु तअबुदून। अर्थात् अल्लाहले जे जति वैध एवं पवित्र आजीविका तिमीहरूलाई प्रदान गरेका छन् त्यसमध्येबाट खाऊ र यदि तिमीहरू अल्लाहकै उपासना गर्छौ भने उनको वरदानका निम्ति कृतज्ञता देखाऊ। यो आयतमा पनि अल्लाह तबारक व तआलाले के भन्नुभयो भने कि अल्लाह तबारक व तआलाले जे जति अपनाउने कुराहरू हाम्रो यस जीवनको जुन आवश्यकताहरू छन् त्यो आवश्यकताहरूमध्ये जुन हाम्रो आवश्यकता छ त्यो आवश्यकतामा पनि हामीले त्यो कुराहरूलाई अपनाउनु पर्यो जुन अल्लाह तबारक व तआलाले हाम्रो लागि वैध गरिएका छन्। अवैध कुराहरूबाट टाढा बस्नु पर्यो। अल्लाह तबारक व तआलाले जे जति कुराहरू हामीलाई अपनाउन भनिएका छन् त्यो कुराहरू अपनाउँदाखेरि हामीलाई जुन ध्यान दिनुपर्ने कुरा हो त्यो के हो भने हलालका साथसाथ त्यो कुरा तय्यिब पनि हुनु पर्यो, यानि पाक साफ चिज पनि हुनु पर्यो जो हाम्रो जीवनमा हाम्रो लागि शान्तिका जरिया बनुन् र हामीलाई स्वास्थ्यको मध्यनजरले पनि कुनै किसिमका हानिकारक नहोस् त्यो कुराहरू अपनाउनु पर्यो। त्यस्तै अल्लाह तबारक व तआलाले यो संसारमा जुन हाम्रो सृष्टि गरेका छन्, हाम्रो सृष्टिकर्ताले हामी बीच धेरैजना अमिर छन्, धेरै पैसावाला छन् र हामी आफ्नै समाजमा हेर्छौँ कि धेरैजना आफ्नो जीविकाको लागि धेरै परिश्रम गरिरहेका छन्। धेरै परिश्रम गरेपछि उनलाई एक छाक दुई छाक टार्न मात्रै पुगिरहेको छ। तर यो सबै कुराहरू अल्लाहको तर्फबाट छ। अल्लाह तबारक तआलाले कुरान मजीदमा भन्नुभएको छ, इन्नल्लाह यब्सुतुर रिज़्क लिमन यशा व यक़दिर, कि अल्लाह तबारक तआलाले जसलाई चाहन्छ धेरै जीविका प्रदान गर्छ र जसलाई चाहन्छ कमी गरेर दिन्छ। तर यो संसार जसमा हामी जीवन व्यतीत गरिरहेका छौँ, यो संसार पुरैका पुरै खत्म भएर हामी आफ्नो अल्लाह समक्ष हाजिर हुनेछौँ। र त्यति बेला जसले अल्लाह तालाको आज्ञा पालन गर्दै र उहाँको हुकुमको दायरामा बसी जीवन बिताएर अल्लाह समक्ष हाजिर हुन्छ, उनी नै कामयाब हुनुहुन्छ। त्यसैले हामीलाई कसैको धन देखेर, कसैको भिआइपी जिन्दगी देखेर हामी त्यो जिन्दगीको लालची भयो भने हामीले पनि आफ्नो जीवनमा धेरै धनहरू आर्जन गर्न खोज्दा खोज्दै हामीले वैध र अवैधको ख्याल राखेनौँ भने यो कुराहरू हाम्रो लागि यो संसारमा पनि हानिकारक हुनेछ। यो संसार, यो दुनियाँमा हामी भोकै बसेर पनि, नाङ्गै बसेर पनि, तर अल्लाहको आज्ञा पालन गर्दै हामीले यो संसार छोड्यौँ भने आउने दिनहरूमा हामी कामयाबी हासिल गर्नेछौँ। तर हाम्रो हृदयमा यो दुनियाँको लालच, यो दुनियाँप्रति हाम्रो मोह बढ्दै गयो भने, हामीले वैध र अवैधको ख्याल गरेनौँ भने त्यो जुन हमेसा हमेशको जुन हाम्रो जिन्दगी छ, जो कहिल्यै पनि खतम हुने जिन्दगी छैन, त्यहाँ दुईवटा मात्रै हाम्रो स्थान हुनेछ। हामीले यो संसारलाई अल्लाहको आज्ञा बमोजिम हामीले व्यतीत गरेर गयौँ भने अल्लाहको फरमान अनुसार हाम्रो ठेगाना जन्नत हुनेछ र जसको बास जन्नत हुनेछ ती नै आखिर कामयाब हुने मान्छेहरूमध्ये पर्नेछन्। अल्लाह रब्बुल आलमीनको भनाइ, फमन जुहजिहा अनिन नारी व उदखिलल जन्नत फक़द फाज, कि जसलाई जहन्नमबाट अल्लाहले बचाइहाले र जसलाई जन्नतमा दाखला नसिब भयो त्यो नै कामयाब हुने मान्छे हुन्। त्यस्तै हामीले यो संसारमा अब धन र सम्पत्तिको लोभ लालच हाम्रो हृदयमा छ। यो मनुष्यको कमजोरी हो। मानिस आकर्षित हुन्छ धनतिर, सम्पत्तितिर, तर यो सम्पत्ति हामीले कसरी आर्जन गर्ने, वैध र अवैधको ख्याल गरेर गर्ने या वैध र अवैध तरिका जे भए तापनि हामीलाई मात्रै धन चाहियो, हामीलाई मात्रै सम्पत्ति चाहियो, त्यतातिर गयो भने हामीले सुद लिन्छौँ, हामी अर्काको माल हडपिन्छौँ, हामी माथि जसको हक छ त्यसको हक मार्न हामी पुग्छौँ। र यो कुराहरू अँगालिएर जब हामी धन र सम्पत्ति अपनाउँछौँ, त्यो सम्पत्ति हुन सक्छ, यो संसारमा हामीले केही फाइदा उठाउन सक्छौँ, तर मर्नुजेल पश्चात जुन हाम्रो हमेसा हमेशको जीवनको सुरुवात हुनेछ त्यहाँ हामी नाकाम हुनेछौँ। त्यतैतिर अल्लाह तबारक व तआलाले हाम्रो ध्यान आकर्षण गर्दै गर्दै भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु ला तअकुलुर रिबा अज़आफन मुज़ाअफा वत्तकुल्लाह लअल्लकुम तुफ्लिहून। सूरह आले इमरान आयत नम्बर 130। हे आस्थावानहरू हो, बढाई चढाई ब्याज नखाओ र अल्लाहको भय राख ताकि तिमीहरूलाई सफलता प्राप्त होस्। आज हाम्रो यो नेपाली समाजमा जहाँ हामी बसिरहेका छौँ, आज जल्दो बल्दो समस्या मध्ये एउटा समस्या गरिब गोर्बा माथि हाम्रो धन र सम्पत्ति भएका मान्छेहरूले गरेको अत्याचार पनि हो। नेपाली समाजबीच मेटर ब्याजको जुन चर्चा परिचर्चा चलिरहेका छन्, त्यसमा हामी हेरौँ कि कसरी अत्याचार भइरहेका छन् कि मान्छेले 50,000 रुपियाँ दिएर ऋण 5-5 लाख 10-10 लाख रुपियाँको त्यो कागज बनाइरहेका छन्। र अल्लाह तबारक व तआलाले हामीलाई जुन सम्पत्ति दिएका छ, अल्लाह तबारक व तआलाले जुन धन हामीलाई दिएका छ, त्यो धनमा त्यो गरिब गोरबाको पनि हक छ। यो हामीलाई सम्झनु पर्यो, यो हामीलाई बुझ्नु पर्यो, यो हामीलाई मनन गर्नु पर्यो। समाजमा, एउटा सभ्य समाजमा जुन हाम्रो दायित्व हुन्छ त्यो दायित्वलाई निर्वाह गर्नु पर्यो। आज हामीले गरिब गुर्बालाई त्यसको आवश्यकता परेको बेला 50,000 दिएर 5-5 लाख रुपियाँ वसुल गरिरहेका छौँ। र कतिजना यस्तो छन् कि यो पैसा तिर्न नसक्दा सक्दै र त्यो धन र सम्पत्तिवालाहरूको जिल्लत बर्दाश्त नगर्न सक्दा सक्दै जीवन त्याग्दैछन् र आत्महत्या गरिरहेका छन्। यो मालको हिवस, यो सम्पत्तिको हिवस, यो लालच जुन छ, यो समाजका लागि धेरै नै हानिकारक छ। त्यसैले अल्लाह तबारक तआलाले भन्नुभयो, या अय्युहल्लज़ीना आमनु ला तअकुलुर रिबा अज़आफन मुज़ाअफा वत्तकुल्लाह लअल्लकुम तुफ्लिहून। हे आस्थावानहरू हो, बढाई चढाई ब्याज नखाऊ र अल्लाहको भय राख ताकि तिमीहरूलाई सफलता प्राप्त होस्। ब्याज खाएर, ब्याजमा लिप्त भएर समाजका निमुखाहरूलाई यातना दिएर त्यसको मस्तिष्क र त्यसको हृदय घात गरेर जुन हामीले माल र सम्पत्ति र धन आर्जन गर्छौँ, त्यो सम्पत्ति, त्यो धन हाम्रो लागि न यो संसारमा काम आउनेछ न मृत्यु पश्चात काम आउनेछ। एक अर्को आयतमा अल्लाह तबारक व तआलाले अरू स्पष्ट तरिकाले के भनेको छ भने, या अय्युहल्लज़ीना आमनु ला तअकुलु अमवालकुम बैनकुम बिल बातिल इल्ला अन तकून तिजारतन अन तराज़िम मिनकुम वला तक़तुलु अनफुसकुम इन्नल्लाह कान बिकुम रहीमा। यो आयत सूरतुन निसा आयत नम्बर 29 का हुन्। यसमा अल्लाह तबारक व तआलाले के आदेश दिएका छन् भने, हे आस्थावानहरू, तिमीहरू आपसी सहमतिबाट व्यापारद्वारा हासिल भएको धन बाहेक एक अर्काको धन सम्पत्ति अनुचित ढङ्गले नखाऊ र आत्महत्या नगर। निसन्देह अल्लाह तिमीहरूप्रति अति दयालु छन्। आज हामी आफ्नो समाज, आफ्नो आसपासका सोसाइटीमाथि हामी आफ्नो दृष्टिलाई अलि फराकिलो बनाएर हेऱ्यौँ भने आज धनी मान्छे धनी हुँदै गइरहेका छन् र गरिब प्रतिदिन गरिब हुँदै गइरहेका छन्। एउटा धनी मान्छेमाथि जुन अल्लाह तबारक व तआलाको वरदान थियो, त्यो वरदानलाई कसरी त्यसले युज गर्न सक्थ्यो, कसरी उसले आफ्नो गरिब गुर्बा आफ्नो समाजका लागि फाइदाजनक र लाभदायक बन्न सक्थ्यो, त्यही अल्लाहले जसलाई धन सम्पत्तिबाट सम्मानित गरिएका छन् त्यस्ता मान्छेहरू अपमानित भइरहेका छन्। त्यो धन सम्पत्ति दिएर अल्लाहले आफ्नो अरू बन्दाहरूमाथि हामीलाई फजिलत बख्सेका थिए, तर हाम्रो लालचले, हाम्रो हिर्सले अरू धन आओस्, अरू सम्पत्ति हामी ओगिट्न सकुन् भन्ने जुन हाम्रो चाहना छ, त्यो चाहनाले हामीलाई कहाँ पुर्याइदिएका छन्। कि अल्लाह तबारक व तआलाको भनाइ छ कि तिमी अनुचित तरिकाले एक अर्काको सम्पत्ति नखाऊ, तर आज अनुचित तरिकाले हामी कसरी धन सम्पत्ति बनाउन सक्छौँ त्यतातिर हामी आफ्नो विवेक र बुद्धिहरू डोर्याइरहेका छौँ। रिश्वत जुन हामी आफ्नो अफिसमा लिन्छौँ, जुन हामी घुस लिन्छौँ, त्यो हामीले आफ्नो हक सम्झेर लिइरहेका छौँ, तर इस्लामले त्यसलाई अवैध करार दिएका छन्। इस्लामले भनेका छन्, अर्राशी वल मुर्तशी किलाहुमा फिन्नार, घुस दिने र घुस लिने दुवै नर्कको भागीदार हुन् र यो समाजको ठूलो अपराधी हुन्। आज हाम्रो नेपाली समाजमा, यो देशमा जुन धेरै समस्याहरू छन्, त्यो समस्याहरूमध्ये एउटा यो अनुचित तरिकाले धन आर्जन गर्ने, धन सम्पत्ति एकत्रित गर्नेतिर जुन यो समाज अगाडि बढिरहेका छन् र यहाँ जुन विकृतिहरू त्यस कारणले उब्जिरहेका छन्, आज मानिसहरू त्यस कारणले हत्या गर्न बाध्य भइरहेका छन्। अल्लाह तबारक व तआलाले स्पष्ट तरिकाले भन्नुभएको छ यो आयतमा के तिमी आफूलाई कत्ल नगर, हत्या नगर, आफ्नो समाजको गरिब गुर्बामाथि, निमुखामाथि यस्तो जुलुम नगर, यस्तो अत्याचार नगर कि तिम्रै समाजका मान्छे, तिम्रै रिश्ता नाताका मान्छेहरू तिम्रो अत्याचारबाट पीडित भएर त्यो मृत्युको मुखमा पुग्न बाध्य होस्। त्यसैले अल्लाह तबारक व तआलाले जुन सम्पत्ति हामीलाई दिएका छन्, जुन धन हामीलाई दिएका छन्, त्यो धनलाई, त्यो सम्पत्तिलाई हामीले राम्रो तरिकाले आफ्नो जीवनमा त्यसलाई इस्तेमाल गरौँ र यस सम्पत्तिमा जुन अर्का दीन दुखी र समाजमा गरिब गुर्बाको जुन हक छ त्यतातिर पनि हाम्रो ध्यान जाओस्। त्यो भन्दै आखिरमा म अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ राख्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छौँ। हजरत मिकदाद बिन मादी करब रज़ियल्लाहु अन्हु हुजूर सल्लल्लाहु अलैहि वसल्लमको बनाए उत्तरित गर्दै भन्नुभएका छन् कि मा अकल अहदुन तआमन क़त्तु खैरन मिन अन याकुल मिन अमल यदैहि व इन्न नबियल्लाहि दाऊद अलैहिस्सलाम कान याकुलु मिन अमल यदैहि। कि अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मान्छेले जुन कुराहरू खान्छन् त्यसमा सबैभन्दा उत्तम खाना त्यसको लागि आफ्नो हातले कमाएको खाना हो। र अल्लाहका नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हजरत दाऊद जुन अल्लाहको एउटा सन्देष्टा हुनुहुन्थ्यो, उहाँ पनि आफ्नो हातले कमाएर खानुहुन्थ्यो। तर आज मान्छेको भनाइ, मान्छेको सोचाइ यो हदिसको पसे मन्जरमा, यो हदिसको रोशनीमा हामी हेऱ्यौँ भने हाम्रो सोच के बनिरहेको छ भने हामी घर बसी बसी हामी धनी बनौँ, हामी घर बसी बसी हाम्रो इर्द गिर्द धेरै धन सम्पत्ति एकीकृत भइहालोस्, त्यतातिर हामी गइरहेका छौँ। तर यो कुरा तबसम्म हुँदैन जबसम्म हामीले अवैध तरिकाले र अवैध तरिकाले हामी अगाडि बढ्दैनौँ। तर अवैध तरिकाले अगाडि बढ्यौँ भने हाम्रो यो जीवन हुन सक्छ, केही धन सम्पत्ति हामी आर्जन गर्छौँ, तर जुन पारलौकिक जिन्दगी छ हाम्रो, जुन हमेसा हमेशको जिन्दगी छ, त्यहाँ हामीलाई अल्लाह तबारक ताला समक्ष जब हामी उभिनेछौँ त्यहाँ हामीलाई नाकामी हात लाग्नेछ। र अरू एउटा हदिस तपाईँ समक्ष राख्दै आफ्नो कुरा टुङ्ग्याउँछु कि अल्लाहका नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ उद्धृत गर्दै हजरत अबू हुरैरा रज़ियल्लाहु अन्हु भन्नुहुन्छ कि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, याती अलन नासी ज़मानुन ला युबालिल मरउ मा अखज़ मिन्हु अमिनल हलाल अम मिनल हराम। यानी अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अनकरीब यस्तो जमाना आउनेछ जब मान्छेले धन आर्जन गर्दै, जीविका आर्जन गर्दै यो ख्याल राख्ने छैन कि मैले वैध तरिकाले यो धन आर्जन गरेँ या अवैध तरिकाले। यो हदिसको रोशनीमा हामी आफ्नो आफ्नो जीवनको समीक्षा गरौँ कि हाम्रो जुन जीविका आर्जन गर्ने तरिकाहरू छन्, हामी जुन तरिकाले जीविका आर्जन गरिरहेका छौँ त्यो वैध हो या अवैध हो। अवैध हो भने हाम्रो वैध तरिकाले हामीले आर्जन गरेको सम्पत्तिमा अवैध तरिकाले आर्जन गरेको सम्पत्ति र धन पनि मिसिएका छन् भने त्यो त्यस्तै हो जसरी दुधको बाटामा हामीले पेसाब मिलाइदिएका छौँ र त्यसलाई मजाले पिरहेका छौँ, त्यसरी नै हो। एक कतरा पेसाब जसरी एक बाटा दुधलाई त्यो नापाक गरिदिन्छ र बर्बाद पारिदिन्छ, आफ्नो आँखाले हेरिसकेपछि त्यसलाई हामी युज गर्न सक्दैनौँ। त्यसरी नै हाम्रो यो वैध तरिकाले कमाएको धनमा अवैध तरिकाले कुनै धन हामीले आर्जन गरेर त्यसमा मिसायौँ भने त्यो हाम्रो सम्पूर्ण धन चाहिँ अवैध हुन पुग्छ र नापाक हुन पुग्छ। त्यसैले अल्लाह तबारक व तआलाले यो जीवनमा हामीलाई जुन आदेश दिएका छन् कि फकुलु मिम्मा रज़क़कुमुल्लाहु हलालन तय्यबा, कि हामी हलाल र तय्यब चिज खाउँ र अपनाउँ। अल्लाह तालाबाट अल्लाहसित हामी दुआ गर्दछौँ कि अल्लाह तबारक व तआला हामी सबैलाई वैध तरिकाले धन आर्जन गर्ने तौफिक दिउन् र हलाल जीविका अपनाउने तौफिक दिउन्। आमीन सुम्मा आमीन। वा आखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।
يا أيها الناس كلوا مما في الأرض حلالا طيبا ولا تتبعوا